यो डकुमेन्ट्री मेकिङको एउटा दर्शक भएर हेर्दै गर्दाखेरि जुन परिवेशको यो घटना हो त्यो परिवेशमा लाई त्यही ढङ्गले प्रस्तुत गर्नको लागि पात्रहरू खोज्ने कुरा, पेसेन्जरदेखि लिएर पाइलटसम्म, फार्मेसगञ्जको त्यो ठाउँको चालकदेखि लिएर खोज्ने कुराको पछाडि एकदमै धेरै मेहनत यसमा, खालि किन विषयवस्तु थाहा छ त्यसैले सर्र बनाएर प्रस्तुत गरिदियो हुन्छ भन्नेबाट पटक्कै पनि होइन। एकदमै गहिरो अनुसन्धान, खोज, मेहनत यसमा परेको छ। र यो पछिल्लो समयको वृत्तचित्रहरूमध्ये मैले यसलाई यो एकदमै राम्रोसँग बनेको, यो तुलनात्मक हिसाबले हेर्ने हो भने एक सबैभन्दा राम्रो मध्येको भनेर भन्दाखेरि हुने खालको छ यसको प्रेजेन्टेसन। मैले जति पनि नयाँ साथीहरूलाई नेपाली कङ्ग्रेसमा प्रवेश गराउन चाहन्छु वा हामी प्रयत्न गरिरहेका हुन्छौँ, ती साथीहरूलाई अब एकपटक चाहिँ उनीहरूलाई अरू लामो लामो गफ गरेर हामी को हौँ, हामी कहाँबाट आयौँ भन्नुभन्दा पहिला एकपटक यो वृत्तचित्र राखेर एकछिन देखाइदिने हो। त्यसपछि बल्ल यसको बारेमा हामीले आफ्नो कुरा राख्ने हो भने योभन्दा सजिलो अर्को माध्यम हुँदैन। काङ्ग्रेस र अरू पार्टीहरूको बिचको फरक के हो भन्ने बताउनका लागि चाहिँ मलाई लाग्छ कि यो एउटा उत्तम टुल चाहिँ हामीले पाएका छौँ।